के के पढ्नु पर्यो त भन्दा 7 सालको क्रान्तिको पृष्ठभूमि यो कसरी के कसो भयो यो एउटा हामीलाई थाहा हुनु पर्यो। अर्को नेपाली काङ्ग्रेसको बैरगनिया सम्मेलन, बिहारको बैरगनिया भन्ने ठाउँमा नेपाली काङ्ग्रेसले एउटा सम्मेलन गर्यो, त्यो महत्त्वपूर्ण थियो, किन थियो भन्ने हामी पछि डिस्कस गर्छौँ। राजा त्रिभुवनको दिल्ली प्रस्थान अर्को कुरा पढ्नु पर्यो। अर्को दिल्ली सम्झौतालाई पढ्नु पर्यो। त्यहाँबाट दिल्ली सम्झौताका प्रावधानहरू के के थिए त्यो पढ्नु पर्यो हामीले। त्यहाँबाट अन्तरिम गठबन्धन मन्त्रीमण्डलका सदस्यहरू को को थिए त्यो हामीलाई थाहा हुनु पर्यो। त्यहाँबाट दिल्ली सम्झौताको विरोध कसले गरेर किन गरे त्यो थाहा हुनु पर्यो हामीलाई। 2007 सालको क्रान्तिका कारण के के थिए त्यो थाहा हुनु पर्यो हामीलाई। 2007 सालको क्रान्तिका उपलब्धिहरू परिणामहरू के आए भन्ने कुरा, यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है, लगभग यति नै हो। ल, 7 सालको क्रान्तिको पृष्ठभूमि, नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलन, राजा त्रिभुवनको दिल्ली प्रस्थान, दिल्ली सम्झौता, दिल्ली सम्झौताका प्रावधानहरू, अन्तरिम गठबन्धन मन्त्रीमण्डलका सदस्यहरू, दिल्ली सम्झौताको विरोध, 2007 सालको क्रान्तिका कारण, 2007 सालको क्रान्तिका उपलब्धिहरू परिणामहरू। ल, अब हेर्नुहोस् है त, अब हामी जाउँ केमा भन्दाखेरि 2007 सालको क्रान्तिको पृष्ठभूमिमा जाउँ। के के भयो? राजनीतिक उथलपुथल र सङ्क्रमणकालका कारण सुगौली सन्धिपछि नेपालको राजनीति सधैँ अस्थिर रह्यो। सुगौली सन्धिमा जाउँ है त हामी। 1871-72मा ब्रिटिस इन्डिया र नेपालको बिचमा एउटा युद्ध भयो। त्यो युद्ध कहाँ गएर टुङ्गियो त भन्दाखेरि सुगौली सन्धिमा गएर टुङ्गियो, होइन? सुगौली सन्धिमा गएर टुङ्गियो, होइन? अब हो त्यो सुगौली सन्धिमा गएर टुङ्गिसकेपछि के भयो त भन्दाखेरि त्यस पछाडि नेपालमा दरबारको राजनीति अलि के भयो त भन्दाखेरि अस्थिर रह्यो, होइन? त्यहाँ पावरहरूका कुराहरू छन्, जस्तै विशेष अस्थिर रहनुको कारण चाहिँ के रह्यो भने मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, यसमा हामीले जान्नुपर्ने कुरा के हुन्छ, जङ्गबहादुर सत्तामा आउने किन सफल भयो भन्ने कुरालाई हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहको देहावसान पछाडि प्रतापसिंह शाह राजा भए। जब प्रतापसिंह शाह राजा भए नि, उनी चाहिँ राजा हुने उमेर लगभग 28 वर्ष जस्तो भइसकेका थिए, त्यसै कारणले त्यति समस्या भएन। तर उनी राजा हुने बित्तिकै चाँडै मरे। चाँडै मरिसकेपछि गोर्खाको दरबार परम्परा अनुसार राजाको जेठो छोरालाई राजा बनाइन्थ्यो, रणबहादुर शाहलाई राजा बनाइयो, होइन? अब राजा बनाइसके उनी 2.5 वर्षका मात्रै थिए। अब उनको नायबी कसै न कसैले त लिनुपर्ने भयो, होइन? अनि त्यो भएर केही समय रणबहादुर शाहकी आमाले नै त्यसको नायबी लिइन्, होइन, राजेन्द्र लक्ष्मीले। पछाडि उनको मृत्यु भइसकेपछि रणबहादुर शाहका काका बहादुर शाहले लिए। त्यस पछाडि रणबहादुर शाह पछाडि भएका गिरिबाणुद्ध विक्रम शाह पनि सानै उमेरमा राजा भए। उनको पनि के लिनु पर्यो, नायबी लिनु पर्यो। भीमसेन थापाले लिए लिन त। अब त्यो भएको कारणले गर्दा के भयो त भन्दाखेरि दरबारमा चाहिँ हो त्यो नायबी कसले चलाउने, होइन? वास्तविक राजा एकजना हुन्थ्यो, तर वास्तविक राजा एकजना हुन्थे, तर के भयो त भन्दाखेरि सत्ता चलाउने अर्कैले हुन्थ्यो। त्यसले गर्दा हो त्यो सत्ता चलाउने काम कसले गर्ने भन्ने बिचमा चाहिँ भारदारहरूको बिचमा झगडा भएर नेपालको दरबारको राजनीति अस्थिर रह्यो यो कुरा, होइन? अब सुगौली सन्धिको यहाँ एउटा पिक्चर पनि दिएको रहेछ, होइन? यो पनि हेर्नु होला, होइन? नेपालको सुगौली भन्ने ठाउँमा चाहिँ नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बिचमा एउटा सन्धि भएको थियो, त्यसैले यसलाई सुगौली सन्धि भनिएको हो, होइन? अब अर्को के आयो, सुगौली सन्धिले युद्ध र आक्रमणको युगको चाहिँ अन्त गर्यो नेपालमा। युद्ध र आक्रमण, किनभने यसले गर्दा त नेपाल को त यति फास्टमा नेपालले आफूलाई एकीकरण गरेर अगाडि लगिरहेको थियो। इन्डियामा चाहिँ ब्रिटिसहरू नभएका भए त यो रिजन नै जम्मै नेपाल हुन्थ्यो। यो इन्डिया, भारत, बङ्गलादेश, पाकिस्तान अहिले जति सबै छ नि यो एउटै नेपाल हुन्थ्यो, त्यो सम्भावना धेरै थियो, किनभने नेपाल त्यस्तो आक्रामक गतिमा अगाडि गइरहेको थियो, ब्रिटिसहरूको कारणले गर्दा रोकियो। अब हेर्नुहोस् है, र सुगौली सन्धिले युद्ध र आक्रमणको युगको अन्त्य गरी दरबारिया युग स्थापित गर्यो भनेको अब दरबारभित्र त्यहाँ सुरु भयो, होइन? त्यो युग स्थापना गर्यो। अब अर्को क्रान्तिको पृष्ठभूमिमै छौँ अझै हामी, दरबार षड्यन्त्र र राजनीतिक तनावको केन्द्र बन्यो। अब हेर्नुहोस् है, दरबार चाहिँ षड्यन्त्र पनि र यो राजनीतिक तनावको पनि केन्द्र बन्यो। अर्को जङ्गबहादुर र उनका भाइहरूले माथिल्लो पदका भारदारको हत्या गरे, होइन? जङ्गबहादुर र उनका भाइहरूले अलि ठुलो ठुलो पदमा भएकाहरूको बिस्तारै बिस्तारै हत्या गर्दै जान थाले शक्ति हातमा लिनको लागि। त्यहाँबाट के भयो, होइन? जङ्गबहादुर कसरी उदाए भन्ने कुरो, होइन? उनी कसको उसमा गए भन्ने कुरो, होइन? त्यसलाई हामीले बुझ्नु पर्यो, कसरी आए भन्ने कुरालाई। त्यहाँबाट के भयो, कोत पर्व एउटा भयो, भण्डारखाल पर्व एउटा भयो, अलौ पर्व एउटा भयो। यी तिनवटा पर्व भनेका यो हत्याकाण्डहरू हुन् है नेपालको इतिहासमा, होइन? कोत पर्व एउटा हत्याकाण्ड हो, भण्डारखाल पर्व एउटा हत्याकाण्ड हो, अलौ पर्व अर्को एउटा हत्याकाण्ड हो। यी तिनवटा हत्याकाण्डपछि जङ्गबहादुर प्रधानमन्त्री बने।
र प्रधानमन्त्री बन्यो र नेपालमा एकतन्त्रीय जहानीय शासनको सुरुवात भयो र जङ्गबहादुरले चाहिँ एक किसिमको एउटा पारिवारिक शासनको सुरुवात गरे 1903बाट। 1903मा कोतको हत्याकाण्ड भयो। विशेष गरेर चाहिँ गगनसिंह खवास तत्कालीन प्रधानमन्त्रीको हत्या र पत्ता लगाउनको लागि होइन, पत्ता लगाउनको लागि चाहिँ के भयो त भन्दाखेरि यो भारदारहरूलाई चाहिँ कोतमा भेला गर्न भनिएको थियो। हो त्यो कोतमा भारदारहरू भेला गरेको मौका पारेर चाहिँ के भयो त भन्दाखेरि जङ्गबहादुरले चाहिँ आफ्ना भाइहरूलाई प्रयोग गरेर त्यहाँ उपस्थित भाइ भारदारहरू धेरैजनालाई मार्न सफल भए। 56 जना कि कतिजना मारिएका थिए होइन। अब यो भयो। त्यसरी चाहिँ के भयो त भन्दाखेरि त्यसले गर्दा जङ्गबहादुरलाई पुरै केमा आउन सफल भयो त भन्दाखेरि शक्तिमा आउन सफल भयो। अब कोत पर्वबाट जङ्गबहादुर शक्तिमा आए। रानीलाई के थियो त भन्दाखेरि राजेन्द्रकी श्रीमती चाहिँ कान्छी रानीलाई चाहिँ आफ्नो छोरालाई राजा बनाउन चाहन्थिन्। अनि त्यही भएर जङ्गबहादुरलाई उनले आफ्नो छोरालाई चाहिँ राजकुमार, अधिराजकुमार घोषणा गर्न भनेर भनिन्। तर जङ्गबहादुरले त्यो कुरो मानेनन्। नमानेपछि उनले जङ्गबहादुरलाई पनि मार्ने प्लान बनाइन् र भण्डारखाल भन्ने एउटा बगैँचा थियो, त्यो बगैँचामा भोजको आयोजना गरेर जङ्गबहादुरलाई मार्ने भएकी थिइन्। तर जङ्गबहादुरले पहिल्यैदेखि आफ्ना स्पाईहरू हुन्छ नि, कार्य गुप्तचरहरू राखेको हुनाले उनी भएको ठाउँमा उनलाई मार्ने हो यो भोजमा भन्ने खबर पाएर सेना लिएर गएर त्यहाँ फेरि बाँकी शत्रुहरूलाई अझै मार्न सफल भयो उनी जङ्गबहादुर। अनि त्यहाँ मार्न सफल भइसकेपछि उनले रानीलाई नै देश निकाला गरिदिए, राजगद्दीको विरुद्धमा कार्य गरेको भनेर होइन। त्यहाँबाट रानी बनारसतिर गइन्, राजा राजेन्द्र पनि रानीका पछि लागेर बनारसतिरै गए र यता सुरेन्द्रलाई राजा घोषणा गरेर जङ्गबहादुरले के राजकाज चलाए होइन। र पछि के भयो त भन्दाखेरि राजेन्द्रलाई मेरो राज्य त मैले छोड्नु हुँदैन भन्ने भयो। त्यही भएर केही सेनाहरू उता बनारसबाट भेला गरेर राजेन्द्र आउँदै थिए। राजेन्द्र आउँदै गर्दाखेरि के भयो त भन्दाखेरि उनले उनको वीरगन्ज नेरी अलौ भन्ने ठाउँमा चाहिँ यता के अरे जङ्गबहादुरको सेना र राजेन्द्रको सेनाको झडप भयो। त्यहाँ राजेन्द्रका धेरै सेनाहरू मारिएर राजेन्द्रलाई जङ्गबहादुरले बन्दी बनाएर भक्तपुरको दरबारमा ल्याएर बन्दी बनाएर राखे होइन। अनि अब त्यो राखिसकेपछि के भयो त भन्दाखेरि बन्दी बनाएर राखिसकेपछि अनि राजेन्द्रको मृत्युपछि त्यतै भयो। अब त्यतातिर धेरै नजाउँ, यता आउँ। अब यसरी चाहिँ के भयो त भन्दाखेरि राणा शासनको सुरुवात। अब राणा शासनको प्रारम्भदेखि नै यसका विरुद्ध विभिन्न किसिमका कार्यक्रमहरू हुन थालिसकेका थिए होइन। जङ्गबहादुरले सत्ता हातमा त लिए, राणा शासन उनले चलाइरहेका थिए, तर भयो के त भन्दाखेरि आन्दोलन चाहिँ यिनका विरुद्धमा सुरु चाहिँ भइसकेको थियो होइन। यो एकतन्त्रीय शासन यसरी गर्नु हुँदैन भन्ने कुरामा। त्यहाँबाट के भयो अर्को, तर ती कार्यक्रमहरू सङ्गठित नभएका कारणले सफल हुन भने सकिरहेका थिएनन्। यी कार्यक्रमहरू त थिए तर सङ्गठित तरिकाले एउटा राजनीतिक दल जस्तो तरिकाले अलि भएको थिएन होइन। त्यसले गर्दाखेरि ती कार्यक्रमहरू सङ्गठित नभएका कारणले सफल हुन भने सकिरहेका थिएनन्, त्यो भयो। अब यसै क्रममा 2006 साल चैत्र 27 गते दुईटा काङ्ग्रेस पार्टी मिलेर नेपाली काङ्ग्रेस पार्टीको स्थापना भयो। 2006 साल चैत्र 27 गते होइन, दुईटा काङ्ग्रेस पार्टी मिले र नेपाली काङ्ग्रेस पार्टीको स्थापना भयो होइन। दुईटा थिए, एउटा राष्ट्रिय काङ्ग्रेस र अर्को के काङ्ग्रेस भनेर दुईटा थिए। ती दुइटै मिलेर के गरे त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको स्थापना भयो होइन। त्यसमा चाहिँ के अरे गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई होइन, सुवर्ण शमशेर राणा, गणेशमान सिंह होइन, विश्वप्रसाद कोइराला, यिनीहरू नै नेताहरू थिए होइन। मिलेर नेपाली कङ्ग्रेसको चाहिँ के बन्यो त भन्दाखेरि पार्टी बन्यो। अहिले पनि यो दिएको रहेछ, नेपाली कङ्ग्रेसको पार्टीको झन्डा हो यो, नेपाली कङ्ग्रेसको चुनावको चिन्ह हो यो रुख होइन। त्यसरी चाहिँ के हो त भन्दाखेरि यो नेपाली काङ्ग्रेसको स्थापना यी स्थापना कालका नेताहरू भएकोले गर्दा यहाँ यसो तपाईँहरूलाई पिक्चर चिन्ह यसो सजिलो पनि होस् भनेर होइन। अब अर्को के हो त भन्दाखेरि त्यसै गरी विक्रमसम्म 2006 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको पनि स्थापना भयो है। पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको पनि स्थापना भयो। अब त्यस पछाडि के भयो? अब नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलनमा जाउँ है त हामी। नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलन कहिले भयो, नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलनमा के भयो भन्ने कुरालाई हेरौँ। नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलन होइन, के भयो नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलन? पिक्चर अलिअलि त्यतिखेरका बेलाका स्टाइलका कोटहरू हेर्नु होला है, यता यता होइन, अहिले नयाँ चेन्ज भइसक्यो। नेपाली काङ्ग्रेसले राणा शासनको अत्याचारको विरुद्ध सशस्त्र विद्रोह गर्ने निर्णय गर्यो एक बैरगनीय सम्मेलन। यो बैरगनीय सम्मेलनमा यसै सिलसिलामा भारतको बिहारको बैरगनिया स्थित एउटा गोदाम घरमा विक्रम सम्वत 2007 असोज 10 र 11 मा नेपाली काङ्ग्रेसको सम्मेलन भयो होइन। 2007 सालको असोजको 10 र 11 गते नेपाली काङ्ग्रेसले एउटा सम्मेलन यता देशभित्र त सम्मेलन गर्ने परिस्थिति थिएन, त्यही भएर उनीहरूले उता गएर सम्मेलन गरे भारतको बिहारमा। उक्त सम्मेलनले हात हतियार सहितको आन्दोलन र शान्तिपूर्ण विद्रोह दुवै गर्ने निर्णय गर्यो। हात हतियार सहितको आन्दोलन पनि गर्ने एकतर्फबाट, अर्को तर्फबाट के गर्ने, शान्तिपूर्ण विद्रोह पनि गर्ने, दुईटै कुरा भयो। अब यो दुईटै कुरा हुँदै गर्दा के भयो त भन्दाखेरि अब यसले निर्णय गर्यो भन्ने कुरा। अब के आयो, प्रहरी चौकी, ब्यारेक र सरकारी कार्यालयमा आक्रमण गरेर राणा शासनका सिपाहीहरूलाई पराजित गरेको थियो। कसले त भन्दाखेरि नेपाली कङ्ग्रेसले एउटा मुक्ति सेना भनेर बनाएको थियो, त्यसलाई हतियार उपलब्ध गरायो नेपाली कङ्ग्रेसले। र ती मुक्ति सेनाका मान्छेहरूले के गरे त भन्दाखेरि, आर्मीहरू थिए तिनीहरू, उनीहरूले के गरे त भन्दाखेरि आक्रमण गरे। जहाँ जहाँ चाहिँ के अरे ब्यारेकहरू थिए, प्रहरी चौकीहरू थिए त्यहाँ त्यहाँ। अनि के भयो त भन्दाखेरि पराजित नै भयो यिनीहरू, होइन। अब के भयो, यसमा डाक्टर केआई सिंहको पिक्चर दिएको रहेछ। उनी 2007 सालको क्रान्तिमा नेपालको पश्चिमतर्फका कमान्डर थिए, होइन। उनी पश्चिमको कमान्डिङ उनले सम्हालेका थिए डाक्टर केआई सिंहले। र उनले चाहिँ वीरगन्जमा को थिए, थिरबम मल्ल र पुरन सिंहको नेतृत्वमा आन्दोलन थियो वीरगन्जमा, वीरगन्ज एरियामा भने doctor Kunwar Indrajit Singh, KI Singh, doctor KI Singh चाहिँ पश्चिमी क्षेत्रमा कमान्डर थिए भने पूर्वी क्षेत्रमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला र सुवर्ण शमशेर, पूर्वी क्षेत्रमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला र सुवर्ण शमशेरको नेतृत्वमा थियो। होइन, पूर्वतिर त्यति धेरै झडपहरू भएनन्, सामान्य तरिकाले नै भयो, होइन। तर यो उसमा चाहिँ र यही वीरगन्जमा भएको झडपमा चाहिँ थिरबम मल्ल मारिएका थिए, त्यसै कारणले उनलाई पहिलो शहीद पनि भनिन्छ, होइन, यो दृष्टिकोणले। अब राजा त्रिभुवनको दिल्ली प्रस्थान है अर्को। राजा त्रिभुवन राणा विरोधी आन्दोलनलाई साथ दिँदै विक्रम सम्वत 2007 कार्तिक 21 गते राजा त्रिभुवन राजदरबार छोडेर भारतीय राजदूतावासको शरणमा पुगे, होइन। उनले पनि नैतिक रूपमा समर्थन गरेका थिए राणा विरोधी आन्दोलनलाई, किनभने राजा थिए, अधिकार थिएन, सबै अधिकार जति राणामा थियो। त्यसले गर्दा विशेष भारतीय विमान मार्फत उनलाई कार्तिक 25 गते नयाँ दिल्ली लग्यो, राजा त्रिभुवनलाई नयाँ दिल्ली लग्यो। अब राजा त्रिभुवन गद्दी नै छोडेर नयाँ दिल्ली गइसकेपछि मोहन शमशेर प्रधानमन्त्री थिए त्यतिखेर, राणा प्रधानमन्त्री, अन्तिम प्रधानमन्त्री, उनलाई गाह्रो भयो, होइन। अब उनलाई गाह्रो भइसकेपछि अब के भयो, यो चाहिँ पिक्चर भारतीय विशेष विमानबाट इन्डिया गएको पिक्चर दिँदो रहेछ यहाँ, होइन, यो भयो। अब यस पछाडि के भयो, राजा त्रिभुवनको गद्दी त्यागले आन्दोलनलाई नयाँ गति प्रदान गर्यो भन्ने कुरा आयो, होइन। पहिलो शहीद लखन थापा होइन र सर भनेर सोध्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरू म कहाँ पढाउँदैछु, कहाँ जानुहुन्छ, कहिलेकाहीँ चाहिँ मलाई हो यो चाहिँ चित्त बुझ्दैन तपाईँहरूको। मैले के भने राणा शासन आन्दोलनको क्रमको पहिला शहीद त्रिभुवन मल्ल भने, बुझ्नु सुन्नु पर्यो अहिले राम्रोसँगले कुरो बुझ्नु पर्यो है, होइन। अब राजा त्रिभुवनको गद्दी त्यागले आन्दोलनलाई नयाँ गति प्रदान गर्यो, होइन। भनेको के हो त भन्दाखेरि नयाँ तरिकाले आन्दोलन जाने पनि त, किनभने के अरे मोहन शमशेरलाई त दबाब भयो त्रिभुवनले पनि छोडेर गइसकेपछि, होइन। अब यस पछाडि त्यहाँबाट के भयो, दिल्ली सम्झौतामा जाउँ। अब हामी दिल्ली सम्झौता भयो कसको बिचमा हेरौँ है त। सशस्त्र र शान्तिपूर्ण दुवै विद्रोहका कारण राणा शासकहरू कायल भइसकेका थिए, उनीहरूले नियन्त्रणै गर्न सकेनन्। हात हतियारसहित पनि एकातर्फबाट आन्दोलन छ, अर्को तर्फबाट सडकमा शान्तिपूर्ण आन्दोलन पनि छ। त्यो सबैलाई भ्याउनको लागि राणा शासकहरूसँग जुन एउटा प्रशासनको चाहिँ प्रहरीदेखि लिएर ऊ थियो नि, त्यसको चाहिँ उनीहरूले केही पनि गर्न सकेनन्। अब नसकिसकेपछि उनीहरू के भयो त भन्दा बाध्य भए। त्यहाँबाट के भयो, राजाको दिल्ली प्रस्थानले मोहन शमशेर सम्झौता गर्न बाध्य भए, होइन। राजाको त दिल्ली प्रस्थान पनि त, त्यसले गर्दा मोहन शमशेर के भयो त भन्दाखेरि सम्झौता गर्न बाध्य भए। त्यस पछाडि उनले के गरे, तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई मोहन शमशेरले मध्यस्थता गर्दिन भनेर आग्रह गरे, होइन। मध्यस्थता गर्दिन भनेर आग्रह गरे। आग्रह गरिसकेपछि तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा विक्रम सम्वत 2007 फागुन 1 गते दिल्लीमा सम्झौता भयो, होइन। 7 फागुन 1 मा दिल्लीमा सम्झौता भयो है। अब यो सम्झौता भइसकेपछि अब यो सम्झौता राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणा गरी तीन पक्षबीच भएको सम्झौता थियो। तपाईँहरूलाई क्वेसन 1 मार्क्समा के सोधिदिन सक्छ कहिलेकाहीँ, बुझ्नु होला। दिल्ली सम्झौतालाई किन त्रिपक्षीय सम्झौता भनिन्छ भन्दा यही कुरा लेख्नु पर्यो। यो सम्झौता राजा त्रिभुवन, नेपाली कङ्ग्रेस र राणा गरी तीन पक्ष बीचमा भएकोले यसलाई त्रिपक्षीय सम्झौता भनिन्छ। यति हो लेख्ने कुरा। केही पनि बुझेको छैन भन्नुभयो, को ढिलो आउनुभयो क्या हो तपाईँ विपना शर्मा, होइन? अब हेर्नुहोस् है, अब यति कुरा होइन, यति भइसकेपछि यो सम्झौता भयो। अब सम्झौता भइसकेपछि अब सम्झौतामा प्रावधानहरू चाहिँ के के राखिए त? सम्झौता 4-5वटा पोइन्टको एउटा सम्झौता भएको थियो। र अब हेर्नुहोस् है, एम्बिसन गुरुमा मेरो आज पहिलो क्लास, मलाई आशीर्वाद दिनु भनेर कसैले भन्नुभएको रहेछ, माथि सरेर गइसक्यो, कसले हो नाम हेर्न भ्याइनँ, मेरो तर्फबाट चाहिँ धेरै धेरै आशीर्वाद छ है। अब हेर्नुहोस् है, अब यसमा सम्झौताका प्रमुख प्रावधान निर्वाचित विधानसभाले 2 वर्षभित्र लोकतान्त्रिक संविधान निर्माण गर्नेछ भनेको संविधान सभाबाट संविधान बनाइनेछ भनेर भनेको छ, होइन? एउटा गणेशमान सिंह प्रजा परिषद होइन र भन्नुभएको रहेछ कसले? पहिला गणेशमान सिंह प्रजा परिषदै हो, तर पछि नेपाली काङ्ग्रेसमा आउनुभएको, त्यसरी बुझ्नु पर्यो। नेपाली कङ्ग्रेस बन्दाखेरि चाहिँ संस्थापक सदस्य हुनुहुन्थ्यो। अब अर्कोमा जाउँ, अर्को के गरियो? प्रधानमन्त्री पदमा मोहन शमशेर नै यथावत रहनेछन् भनेको प्रधानमन्त्री पहिला पनि राणा प्रधानमन्त्री मोहन शमशेर नै थिए। अब अहिले यो सम्झौता पछाडि पनि प्रधानमन्त्री मोहन शमशेर नै हुने भयो। अर्को नेपाली कङ्ग्रेसबाट 5 र राणाबाट 5 जना गरी 10 जना मन्त्री भएको मन्त्रीमण्डल रहनेछ। सरकार राज्य चलाउँदै गर्ने एउटा मन्त्रीमण्डल त चाहियो नि त। हो, त्यो मन्त्रीमण्डलका लागि चाहिँ के कुरो भयो त भन्दाखेरि नेपाली कङ्ग्रेसबाट 5 जना र राणाहरूबाट 5 जना गरेर 10 जनाको एउटा के गर्ने अन्तरिम मन्त्रीमण्डल बनाउने केही समयको लागि, होइन? अब त्यस पछाडि के भयो? राजनीतिक सङ्गठन खोल्न कुनै प्रतिबन्ध हुने छैन, होइन? एउटा यो भयो, यहाँ पूर्णविराम हुनुपर्थ्यो, छुटेछ हेर्नु होला है। राजनीतिक सङ्गठन खोल्न कुनै प्रतिबन्ध हुने छैन एक। अर्को, सबै राजनीतिक बन्दी रिहा गर्ने र आन्दोलनकारीले सबै हतियार सरकारलाई बुझाएर आन्दोलन रोक्नेछन्, होइन? यो दुई तिनवटै पोइन्ट हो। एउटा राजनीतिक सङ्गठन खोल्न प्रतिबन्ध हुने छैन, सबै राजनीतिक बन्दीलाई रिहा गर्ने, बिना शर्त रिहा गर्ने भनेको छ, आन्दोलनकारीले हात हतियार सरकारलाई बुझाउने भनेको छ। छोटोमा लेख्दा मिलाएर लेख्दा नि हुन्छ, यो केही फरक परेन। अर्को, राजा त्रिभुवन वैधानिक राजा रहनेछन् र सर्वोच्च शक्ति राजामा रहनेछ। श्री 3ले प्रयोग गरेका सम्पूर्ण अधिकारहरू श्री 5ले प्रयोग गर्ने भन्ने, राजाहरूलाई श्री 5 भनिन्थ्यो, राणाहरूलाई श्री 3 भनिन्थ्यो। त्यही भएर श्री 3ले प्रयोग गर्ने जति पनि शक्ति छन् ती कसले प्रयोग गर्ने? श्री 5ले प्रयोग गर्ने भनेर आयो। अब अन्तरिम गठबन्धन मन्त्रीमण्डलका सदस्य को को थिए त? यो 10 जनाको मन्त्रीमण्डलमा को को बने हेरौँ है त, को को थिए भन्नेमा। मोहन शमशेर जबरा के भयो? प्रधानमन्त्री तथा परराष्ट्र मामिला मोहन शमशेर, बीपी कोइराला गृह, होइन, बबर शमशेर जबरा रक्षा मन्त्री है, रक्षा मन्त्री, सुवर्ण शमशेर अर्थमन्त्री, चुडाराज शमशेर जबरा वन मन्त्री। मैले तपाईँहरूलाई अघि कतिपय अलिकति लगभग लगभग अलिक कम केही विद्यार्थीहरू जोडिन बाँकी हुनुहुन्थ्यो, त्यो बेला मैले तपाईँहरूलाई एउटा न्युज भनेको थिएँ, म्यासेज भनेको थिएँ। त्यो म्यासेज फेरि है, भोलिको क्लास बेलुका 7 बजीदेखि 8:30सम्म 1.5 घन्टा तपाईँहरूको चाहिँ हुकुम प्रसाद दाहाल भन्ने म्याथमेटिक्स टिचर हुनुहुन्छ, ललितपुरमा रहनुहुन्छ उहाँ, म पनि चिन्छु उहाँलाई, धेरै राम्रो पढाउने म्याथमेटिक्सको टिचर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई गणित विषयमा मोटिभेसन भयो, काउन्सिलिङदेखि लिएर ग्रिडहरूको डिस्कसनदेखि लिएर क्वेसन म्याथमेटिक्समा कसरी ट्याकल गर्ने टिप्सहरू सहितको एउटा क्लास हुनेछ। सबैजनाले त्यो क्लास फेरि फेरि नहुन सक्छ, नछुटाइकन जोडिनु होला है सबैजना। फेरि पनि मैले तपाईँलाई एकपल्ट अघि पनि भनिसकेको थिएँ, एकपल्ट रिपिट गरेँ। र अब त्यो भइसकेपछि अनि चोडाराज वन मन्त्री होइन, चोडाराज शमशेर जबरा, गणेशमान सिंह वाणिज्य र उद्योग, नृपजङ राणा शिक्षा, तपाईँहरूलाई नेपालको पहिलो शिक्षा मन्त्री को हो भनिदिन सक्छ, यही भन्नु पर्यो नृपजङ राणा भनेर। भरतमणि शर्मा खाद्य र कृषि, यज्ञबहादुर बस्नेत स्वास्थ्य र स्थानीय स्वशासन र भद्रकाली मिश्र यातायात भनेर चाहिँ जम्मा 10 जनाको चाहिँ 1 2 3 4 5 6 7 8 9 10, 10 जनाको चाहिँ एउटा मन्त्रीमण्डल बन्यो, 5 जना राणाबाट, 5 जना कङ्ग्रेसबाट। यति कुरा बुझ्नु पर्यो है। अब त्यस पछाडि अगाडि जाउँ हामी। अब दिल्ली सम्झौताको विरोध पनि गरे है कसै कसैले, दिल्ली सम्झौताको विरोधलाई पनि हेरौँ है। ल, अब दिल्ली सम्झौताको विरोध कसले गरे? एउटा दिल्ली सम्झौताले राणा शासनको अन्त्य गरे तापनि प्रधानमन्त्रीको रूपमा राणा प्रधानमन्त्री मोहन शमशेरले निरन्तरता पाए। हो, यही राणा प्रधानमन्त्रीले नै निरन्तरता पाएको कुरोमा विशेष गरेर डाक्टर केआई सिंहको विरोध थियो भने नेपाल कम्युनिस्ट पार्टीको पनि विरोध थियो। उनीहरू राणा शासन सकिएर पनि फेरि राणालाई नै प्रधानमन्त्री बनाउने भन्ने पक्षमा थिए। कहिलेकाहीँ टेक्निकल्ली यो त बनाउनु पर्ने पनि हुन्छ, त्यो उनीहरूले बुझेनन् अथवा बुझेको त्यो पनि कुरा होला। डाक्टर केआई सिंह यो कुराबाट असन्तुष्ट थिए, त्यसैले उनले सशस्त्र विद्रोहलाई जारी नै राखे अझै निरन्तर। उनी प्रधानमन्त्री चाहिँ के अरे मोहन शमशेर हुनु हुँदैन भन्ने पक्षमा थिए। अब हेर्नुहोस् है, अब यो भएपछि के भयो, अब केआई सिंहले आन्दोलन जारी नै राखे। अब के भयो, त्यहाँबाट उनलाई पक्राउ गरेर कैदमा राखिएको थियो, तर उनका सेनाले सिंहदरबारबाट उनलाई छुटाए भनेर भनेछ। यहाँ सिंहदरबार आगो लागि भएको पिक्चर दिनुभएछ, टेक्निकल भाइले यो होला भन्ने बुझ्नुभयो होला, तर यो चाहिँ 2030 सालको घटना हो। यो केआई सिंहलाई सिंहदरबारबाट छुटाउँदाखेरिको घटना होइन। यो आग लागि चाहिँ 2030 सालमा भएको हो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए है त्यतिखेर, त्यो कुरा ख्याल गर्नु होला। यो आइहाल्यो, तपाईँहरूलाई सम्झाइ पनि हालौँ, केही छैन, सिंहदरबारको आगलागी हुँदै गरेको फोटो आएछ, केही छैन। र उनलाई सिंहदरबारबाट छुटाएर उनी भागेर तिब्बततिर गएर बसे। उनलाई चाहिँ अलिकति राष्ट्रद्रोहको होइन, राज्यलाई खराब गरेको भन्ने किसिमका मुद्दाहरू पनि लगाइएको थियो। त्यस पछाडि के भयो, नेपाल कम्युनिस्ट पार्टीले पनि दिल्ली सम्झौताको विरोध गरेको हुनाले सो पार्टीलाई प्रतिबन्ध लगाइएको थियो। नेपाल कम्युनिस्ट पार्टीले पनि दिल्ली सम्झौताको विरोध गर्यो, त्यसैले नेपाल कम्युनिस्ट पार्टीलाई पनि प्रतिबन्ध लगाइएको हो। त्यतिखेर यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन है, होइन। अब अर्को कुरा आयो, 7 सालको क्रान्तिका कारण के के थिए भन्ने कुरालाई हेरौँ। विरोध कसले गरेका रहेछन्? डाक्टर केआई सिंह र नेपाल कम्युनिस्ट पार्टीले। यति कुरो बुझ्नु पर्यो, त्यति हो कुरा हो। अब कारणमा जाउँ है हामी। एउटा चाहिँ के हो त भन्दाखेरि 2007 सालको एउटा मुख्य कारण सङ्गठित विद्रोह होइन। विक्रम सम्वत सङ्गठित विद्रोह भनेको राणाहरूले शासन सुरुवात गरेदेखि नै के हो त भन्दाखेरि विभिन्न किसिमले चाहिँ के हो त भन्दाखेरि सङ्गठित रूपमा मान्छेहरू अलिअलि विद्रोह गरिराखेकै थिए त्यो सत्तालाई ढाल्नको लागि, त्यसलाई भनेको यो। अनि विक्रम सम्वत 1930 को लखन थापाको विद्रोह, अघि ककल लखन थापा पहिलो शहीद होइन र भन्दै हुँदैन हो, त्यही भएर यो केसमा चाहिँ भनिएको होइन। विक्रम सम्वत 1930मा लखन थापाले एउटा विद्रोह गरे। त्यहाँबाट के भयो, विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा नामक एउटा के अरे सङ्गठन गठन भयो। यसलाई राजनीतिक दललाई चाहिँ मानिएको छैन, तर सङ्गठन अथवा संस्थाको हिसाब किताबले चाहिँ राणा विरोधी सङ्गठनको रूपमा सबैभन्दा पहिलो बनिएको चाहिँ प्रचण्ड गोर्खा हो है। त्यो कुरा बुझ्नु होला। कहिलेकाहीँ तपाईँहरूलाई राणा विरोधी सबैभन्दा पहिलो सङ्गठन कुन थियो भनेर सोधिदियो भनेदेखि चाहिँ प्रचण्ड गोर्खा भन्नुपर्ने हुन्छ। नेपालको सबैभन्दा पहिलो राजनीतिक दल कुन थियो भन्यो भने चाहिँ नेपाल प्रजा परिषद भन्नुपर्ने हुन्छ है। त्यसरी बुझ्नु होला है। त्यहाँबाट के भयो, विक्रम सम्वत 1993मा टङ्कप्रसाद आचार्यको नेतृत्वमा नेपाल प्रजा परिषद नामक दलको गठन। अब टङ्कप्रसाद आचार्यलाई किन अध्यक्ष बनाइयो त भन्दाखेरि त्यतिखेर राणाहरूले बाहुनलाई चाहिँ के गर्दैन थिए त भन्दाखेरि मार्दैन थिए होइन। त्यही भएको कारणले गर्दाखेरि कम्तीमा उनलाई त्यही भएर जिउँदो शहीद पनि भनिन्छ। चारजना शहीदहरूलाई के अरे मृत्युदण्ड दिइसकेपछि के अरे टङ्कप्रसाद आचार्यलाई पनि के गरेका हुन् त भन्दाखेरि चारपाटा मोडेर भनेको यहाँ चाहिँ के अरे तक्लो बनाएर चार भन्ज्याङ कटाएको भनेको यो काठमाडौँ भ्यालीबाट बाहिर निकालेका हुन् नि त, त्यो कुरा होइन। अनि यो भयो। अर्को प्रजा परिषदका सदस्यमध्ये गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1997मा के गर्यो, मृत्युदण्ड दिइयो। कारण किन है भन्ने कुरामा जाँदैछौँ है हामी होइन। कारण के के, यिनै कारणले के गर्दैछ त भन्दाखेरि राणा विरुद्धमा मान्छेहरूलाई जानको लागि के गरिरहेछ त भन्दाखेरि प्रयास गरिरहेछ। यो यिनैमा पर्यो, यो सङ्गठित विद्रोहभित्रभित्रका कुराहरू यिनीहरू पर्दै गए, यी कुराहरू हामीले जान्न पर्ने हुन्छ। त्यही भएर म यहाँ दिँदैछु है तपाईँहरूलाई, हेर्नुहोस् है। अब त्यस पछाडि के भयो, 1997मा चारजना शहीदहरूलाई के अरे मृत्युदण्ड दिए राणाहरूले। त्यहाँबाट के भयो, यी चारजना शहीदको फोटो पनि हालिदिएको रहेछ होइन, तपाईँहरूले अन्त पनि हेर्नु भएकै छ। सरी, चिसोमा मोटरसाइकलमा कुदेर अलिअलि रुगा पनि लागेको छ। अब हेर्नुहोस् है, अब त्यस पछाडि के भयो, विक्रम सम्वत 2004मा जयतु संस्कृतमा आन्दोलन। यो जयतु संस्कृतमा आन्दोलन चाहिँ के थियो, तीन धारा पाठशालामा संस्कृत पढ्ने विद्यार्थीहरूले, तीन धारा पाठशालामा संस्कृत पढ्थे विद्यार्थीहरू, संस्कृत पढ्ने विद्यार्थीहरूले हामीलाई अहिलेका तत्कालीन मोडर्न विषयहरू, आधुनिक विषयहरू जस्तै अर्थशास्त्र अथवा भूगोल जस्ता विषयहरू, विज्ञान जस्ता विषयहरू पनि राखेर हामीलाई पढाइनु पर्छ भन्ने माग राखेर एउटा आन्दोलन गरेका थिए। यसलाई जयतु संस्कृतम आन्दोलन भनेर भनिन्छ। वास्तवमा भन्यो भने यो आन्दोलनले नेपालमा सबैभन्दा पहिला के अरे राणाहरूको विरुद्धमा आन्दोलन पनि यसरी गर्न सकिन्छ है भन्ने कुरा चाहिँ मान्छेलाई यसले सिकायो है। यो कुरा बुझ्नु जरुरी छ। त्यहाँबाट के भयो? सामाजिक कारण। अब जाउँ है, यो चाहिँ यो अगाडि के थियो, यसमा हामीले यो हेर्दै गयौँ कारणहरूमा एउटा सङ्गठित विद्रोह, सङ्गठित विद्रोह अन्तर्गत यिनीहरू है। सङ्गठित विद्रोह अन्तर्गत के के? विक्रम सम्वत 1930 को लखन थापाको विद्रोह, 1988मा प्रचण्ड गोर्खाको गठन, 1993मा टङ्कप्रसाद आचार्यको नेतृत्वमा प्रजा परिषद नामक दलको गठन, अनि 1997मा 4 शहीदहरूलाई मृत्युदण्ड, होइन, विक्रम सम्वत 2004मा जयतु संस्कृतमा आन्दोलन, यो सङ्गठित विद्रोह अन्तर्गत यी भए। अब त्यस पछाडि के भयो? अब सामाजिक कारण के थियो त भन्दाखेरि जात जातिमा विभाजन। राणाहरूले एकदम राणाहरूभन्दा अगाडिसम्म नेपालमा जात जाति प्रथा चाहिँ थियो, तर जात जाति प्रथा यति धेरै चाहिँ थिएन। राणाहरूले जात जाति प्रथालाई एकदमै के गरे त भन्दाखेरि बढावा दिने काम गरे उनीहरूले, होइन। सानो जातलाई 1910 के अरे कति 1910मा होइन के अरे जङ्गबहादुरले ल्याएको जुन एउटा ऊ थियो के अरे मुलुकी ऐन थियो, त्यो मुलुकी ऐनमा यति डिटेलमा यस्ता कुराहरू छन् जसले चाहिँ जातीय प्रथालाई चाहिँ एकदमै प्रश्रय दिएको छ होइन त्यो मुलुकी ऐनमा। हेर्नुहोस् है, अब यो चाहिँ त्यस्तो साह्रो जात जातिको ऊ थिएन, यसले के गरिदियो त भन्दाखेरि एकदमै जात जाति विभाजन गरिदिए राणाहरूले, यो एउटा कुरा भयो। अब अर्को हेरौँ हामीले, राणाहरू आफैमा विभाजित हुनु अर्को कारण थियो, यी सामाजिक कारण अन्तर्गत है। राणाहरू आफैमा पनि चन्द्र शमशेरले के गरिदिए, राणाहरूलाई ए बी र सीमा विभाजन गरिदिए। ए बी र सीमा विभाजन गर्नुको कारण त मैले तपाईँलाई अस्ति भने, ए बी र सीमा विभाजन गर्दै उनले कसरी त भन्दाखेरि राणाहरूले बिहे गरेर ल्याएका श्रीमतीहरूबाट जन्मेकालाई एमा विभाजन गरिदिए, पछि लिएर आएकालाई के बिहा गरेकालाई बिहाइतेका सन्तान भन्थे, तिनीहरू ग्रुप ए क वर्गका राणा, अनि ल्याइतेपछि राणाहरूले अरू ल्याए भने तिनीहरूलाई ख वर्गका राणा तिनीहरूबाट जन्मिएका, अनि अब राणाहरूसँग अरू कोहीसँग भएका अवैध सम्बन्ध आदि इत्यादिबाट जन्मिएका छन् भने तिनीहरूलाई ग वर्गका राणा भनेर चाहिँ तिन वर्गमा विभाजित गरिदिए। त्यसले गर्दा उनीहरू अलिकति कमजोर भए आफ्नै विभाजनको कारणले गर्दा, त्यो एउटा भयो। अर्को चाहिँ अब महिलामाथि चरम दमन थियो, यो सामाजिक कारण हो। महिलाहरूलाई राणाहरूले एक किसिमले हेर्ने भने मान्छे नै नगर्ने जस्तो परिस्थिति होइन। अब यो अर्को कारण भयो। अब अर्को कारण के हो त भन्दाखेरि बाल विवाह थियो त्यतिखेर, अनमेल विवाह थियो होइन, बहुविवाह जस्ता प्रथा प्रचलनमा रहे होइन। अब यसलाई त यो के अरे बहुविवाहहरू आदि इत्यादि जस्तालाई त वास्तवमा भन्ने हो भनेदेखि 2021 को मुलुकी ऐनले मात्रै अन्त्य गरेको, त्यही पनि मुलुकी ऐनले अन्त्य गर्दा पनि पहिला विवाह गरेकी श्रीमतीले कुनै अब्जेक्सन नजनाएमा अर्को श्रीमानले ल्याउँदाखेरि पनि त्यसको पनि विवाह दर्ता हुन्थ्यो दोस्री पत्नी भनेर। तर अहिलेको 2074 को जुन देवानी आचार संहिता छ त्यसले चाहिँ के गर्यो त भन्दाखेरि एकजना मान्छेको दुईजना श्रीमती हुँदैन भन्ने कुरालाई क्लियर गरिदियो होइन। अब त्यसो भनौँ। अनि अब अनमेल विवाह भनेको के हो भन्नुभयो, अनमेल विवाह भनेको धेरै उमेरको फरकको विवाहलाई अनमेल विवाह भनिन्छ। अहिलेको 2074 को आचार संहिताले पनि के भनेको छ भने महिला र पुरुषको बिचमा विवाह हुँदा 20 वर्षभन्दा बढी उमेर, 20 वर्षभन्दा बढी उमेरको ग्याप हुनु हुँदैन, फरक हुनु हुँदैन भनेर भनेको छ। भनेको 20 वर्षको केटा छ भने होइन केटी चाहिँ 40 वर्षभन्दा माथिको हुनु भएन, अथवा 20 वर्षको केटी छ भने केटा चाहिँ 40 वर्षभन्दा माथिको चाहिँ हुनु भएन। 30 वर्षको के अरे केटी छ भनेदेखि होइन 50 वर्षभन्दा माथिको हुनु भएन। त कानुनले खोज कसैले गएर के अरे मुद्दा हालिदिएमा मात्रै हो, नभएदेखि त्यस्तो साह्रो उ त हुँदैन। यो कुरा हो, यो अनमेल विवाह त्यसलाई भन्छ। बहुविवाह भइहाल्यो, बाल विवाह भनेको केटाकेटीमै गरिदिने विवाह होइन, यो भयो। अब अर्को चाहिँ आर्थिक कारणमा जाउँ हामी, यो अहिलेको चाहिँ सामाजिक कारण थियो। यिनीहरू चाहिँ जात जातिमै विभाजन गरिदिए राणाहरूले मान्छेहरूलाई होइन, यो एउटा सामाजिक कारण थियो। राणाहरू आफैमा विभाजित भए अर्को कारण थियो होइन। त्यस्तै महिलामाथिको चरम दमन र यी बाल विवाह, अनमेल विवाह, बहुविवाह जस्ता यी कारणहरूले गर्दा पनि राणा विरोधी आन्दोलनहरू भए भन्ने कुरा हो होइन। अर्को अब आर्थिक कारण के थियो? राष्ट्र ढुकुटीमा राणाको नियन्त्रण होइन, राज्यमा जति पनि पैसा छ त्यो सबैमा नियन्त्रण कसको थियो? राणाहरूको थियो एक। अर्को के होइन, पैसा जति जम्मै उनीहरूको, राणाहरू सुख सहेलमा, जनताहरू गरिबीमा। यो किनभनेदेखि जम्मा के अरे रोजगारी दिने भनेको एउटा कृषि थियो, उद्योग धन्दाहरू केही पनि थिएनन् होइन। अनि अब त्यही एउटा कृषि पनि के भएको थियो, व्यवसायीकरण भएको थिएन। अब यी कुराहरू छन् होइन। अब त्यसले गर्दा अर्को अब राजनीतिक, यो चाहिँ आर्थिक कारण है, यति दुईवटा कारणहरू। त्यसले गर्दा के भयो त भन्दाखेरि मान्छेहरू राणाहरूको विरुद्धमा जान बाध्य भयो क्या। अब कुनै पनि कुरा धेरै उकुस मुकुस भइसकेपछि त त्यो के हुन्छ, ब्लास्ट हुन्छ नि त होइन, हो त्यही भएको। अब अर्कोमा जाउँ, राजनीतिक कारण के थियो? निरङ्कुश अलोकतान्त्रिक। राणाहरूको शासन नै के थियो? निरङ्कुश थियो, यिनीहरू अलोकतान्त्रिक थिए, जनताहरूलाई कुनै पनि अधिकार नै दिँदैन थिए, सबै अधिकार जति राणाको हातमा होइन, उनीहरूले जे बोल्यो त्यही कानुन होइन। अब यो कुरा है। र अब यसमा अर्को ठुला ठुला पदहरू जति चाहिँ जम्मै कसले ओगट्थे? राणाहरूले ओगट्थे होइन। अब अर्को चाहिँ अब अन्तर्राष्ट्रिय कारणमा हेरौँ है। यो कारणले गर्दाखेरि चाहिँ राजनीतिक कारण चाहिँ यी रहे, निरङ्कुश र अलोकतान्त्रिक थिए यिनीहरू, ठुला ठुला पदहरू जति जम्मै राणाहरूले नै ओगट्थे, यी राजनीतिक भए। अब अन्तर्राष्ट्रिय कारणमा हेरौँ है, भारतीय स्वतन्त्रताको प्रभाव नेपालीहरूमा पर्नु भन होइन। 2004 सालमै 1947मा के भयो त भन्दाखेरि भारत स्वतन्त्र भयो ब्रिटिसहरूको के अरे उपनिवेशबाट। अब ब्रिटिसहरूको उपनिवेशबाट भारत स्वतन्त्र भइसकेपछि अब यता सुन्नुहोस् है, भइसकेपछि के भयो त भन्दाखेरि त्यतिखेर चाहिँ नेपालबाट केही विद्यार्थीहरू उता बनारसतिर गएर पढ्ने आदि इत्यादि विद्यार्थीहरूले पनि त्यो आन्दोलन देखे र त्यो आन्दोलनले उनीहरूलाई प्रभाव पर्यो र उनीहरूले के सोचे त भन्दा नेपालमा पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसरी उ गर्नु पर्यो भनेर। आज त भाइहरूले कसले कार देखाउँदै हुनुहुन्छ, समीप बस्ने भाइले कार देखाउँदै हुनुहुँदो रहेछ, मलाई फास्ट भएर ए म त स्लो पो भएछु, आज त म रकेटमा जानुपर्ने सोचमा थिएँ होइन, भर्खर तपाईँहरू कार देखाउँदै हुनुहुँदो रहेछ होइन। ल हेर्नुहोस् है, अब अन्तर्राष्ट्रिय कारणमा त्यसले गर्दा त्यो प्रभाव चाहिँ के पर्यो त भन्दा नेपालीहरूमा पनि त्यो प्रभाव पर्यो होइन। ओमप्रकाश भाइले रकेट देखाउनु भयो, एकदम ठिक। ल अब नेपालीहरूमा त्यो पर्यो। अब त्यो त्यसमा परिसकेपछि के भयो त भन्दाखेरि अब उनीहरू त्यही भएर राणाहरूको शासनको विरुद्धमा जान चाहे, सिके उनीहरूले। अर्को दोस्रो विश्वयुद्धबाट नेपाली सेनाको फिर्ती, यो पनि एउटा कारण हो है। दोस्रो विश्वयुद्धमा जति पनि नेपाली सेनाहरू ब्रिटिसको पक्षबाट गएर चाहिँ कार्य युद्ध ठाउँ ठाउँमा युद्ध गरे नि, ती ठाउँहरूमा उनीहरूले सरकारहरू कसरी बन्छन्, प्रजातान्त्रिक प्रणाली के हो भन्ने कुरा देखेर आए क्या। उनीहरू त 5-6 वर्षै बसे नि त युद्धको दौरानमा। अनि हो त देखिसकेपछि अनि नेपालमा त के छ, एउटै प्रधानमन्त्री भइरहन्छ सधैँभरि, त्यो दाजु प्रधानमन्त्री हुन्छ, त्यो हटेर भाइ प्रधानमन्त्री हुन्छ, न इलेक्सन न चुनाव न निर्वाचन न केही, त्यो कुरो त उनीहरूले देखेर आए नि त। हो त्यो कुरो देखेर आइसकेपछि के भयो त भन्दाखेरि अनि यिनीहरूले यहाँ त्यो फर्केर आएका सेनाहरूले यहाँ पनि के गरे त भन्दाखेरि मान्छेहरूलाई त्यो कुरामा जागरुक गराए, जनचेतना दिए। त्यसैले यो पनि अन्तर्राष्ट्रिय कारणमा यी दुइटै हो होइन। भारतीय स्वतन्त्रताको नेपालीहरूमा प्रभाव पर्नु एक, अर्को दोस्रो विश्वयुद्धबाट नेपाली सेनाको फिर्ती दुई। अब अर्कोमा जाउँ हामी। अब उपलब्धि चाहिँ के के भयो त 2007 सालको क्रान्तिबाट के के उपलब्धि भयो भन्दा नेपालमा राणा शासनको अन्त्य भयो, प्रजातन्त्रको स्थापना एउटा सबैभन्दा प्रमुख उपलब्धि यो हो। अब अर्को के भयो होइन, फाल्गुन 7th democracy day भनेर यहाँ पिक्चर पनि तपाईँहरूलाई दिएको रहेछ होइन। अब अर्कोमा हेर्नुहोस् है, तीव्र रूपमा विद्यालयहरू स्थापना भए, शिक्षाको बढ्दो लहर भयो। 2007 सालमा राणा शासनको अन्त्य हुँदा नेपालमा साक्षरता लिट्रेसी, पढ्न लेख्न जान्ने मान्छे जम्मा 2% मान्छे मात्रै थिए, राणाहरूले पढ्नै दिँदैन थिए होइन, त्यो कुरा थियो नि त। अब तर सर्वसाधारण जनताका छोरा प्रधानमन्त्री बन्न सफल एउटा यो भयो अर्को होइन, सामान्य मान्छे पनि प्रधानमन्त्री हुने भए भन्ने कुरा। अर्को 2008मा नेपालको पहिलो बजेट सार्वजनिक, यो पनि परिणाम उपलब्धि नै है। त्योभन्दा अगाडि त बजेटै हुँदैन थियो नेपालमा कहिल्यै पनि, राणाहरूले आफ्नै तरिकाले खर्च गर्थे, यो भयो। अर्को चाहिँ होइन नेपालको पहिलो बजेट 2008। अर्को विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता होइन? मान्छेले आफ्ना विचारहरू राख्न पाउने स्वतन्त्रता एउटा, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता आयो, संविधान मार्फत शासन सञ्चालन गर्ने परिपाटीको सुरुवात। त्योभन्दा अगाडि त छँदै थिएन, तर 2007मा यो प्रजातन्त्र आइसकेपछि के भयो, कम्तीमा एउटा अन्तरिम संविधान घोषणा गरियो। अनि हो त्यो अन्तरिम संविधानले के गर्यो त भन्दाखेरि कमसेकम संविधान मार्फत त्यसका आधारमा शासनहरू चल्न थाल्यो। त्यो कुरालाई बुझ्नु पर्यो होइन। त्यो परिपाटीको सुरुवात भयो। अर्को के भयो, दौत्य सम्बन्धमा विस्तार। दौत्य सम्बन्धमा विस्तार भनेको देशहरू जम्मा जम्मी 3वटा कि 4वटा देशसँग मात्रै नेपालको सम्बन्ध थियो। भारतसँग थियो, ब्रिटेनसँग थियो, फ्रान्ससँग थियो, अमेरिकासँग थियो। यति 4वटा देशभन्दा बाहेक अरू कुनै देशसँग पनि नेपालको राणाहरू हुँदाखेरि के अरे डिप्लोमेटिक रिलेसन भन्छ, दौत्य सम्बन्ध नै थिएन। अब त्यस पछाडि नेपालको अरू देशहरूसँग दौत्य सम्बन्ध एकदम तीव्र गतिमा अगाडि बढ्यो। यो पनि के हो त भन्दा परिणाम नै भयो होइन। अब एकपल्ट फेरि हेरौँ है, यति होइन, यिनीहरू चाहिँ विचार अभिव्यक्ति स्वतन्त्रता, यिनीहरू यिनीहरूका कुराहरू भए होइन। अब अगाडि जाउँ। अब यो पाठान्तरलाई अब प्रश्नहरूमा आउँ है त। यो पाठान्तर्गत कस्ता प्रश्न सोध्न सकिन्छ भन्ने कुरा। अति छोटो उत्तर आउने प्रश्नहरू कस्ता हुन सक्छन्? नेपालमा राणा शासनको सुरुवात कहिले भयो? कहिले भयो? कमेन्टमा यसो लेख्नुहोस् त कहिले भयो। यता बेला मैले पढाएँ होइन। राणा शासनको सुरुवात जङ्गबहादुर प्रधानमन्त्री कहिले भए? त्यही दिनबाट। कहिले? 1903मा कि 1902मा? ल 1903 को असोज 2 गतेबाट होइन, जुन कोत पर्व भयो नि, हो त्यो कोत पर्वबाट। एकदम ठिक है, हो तपाईँहरू जसले लेख्नुभयो नि त्यो ठिक छ एकदम। अब अर्को प्रश्नमा जाउँ है। राणा शासनलाई किन निरङ्कुश शासन भनिन्छ? किन भनिन्छ भन्नु त? राणा शासन ल किन हाँस्नु भयो सर अरे नि, म हाँस्न पनि नपाउनु, कस्तो कुरो गर्नुहुन्छ तपाईँहरू, हाँस्दै पढाउनु परेन। राणा शासनलाई किन निरङ्कुश शासन भनिन्छ? एउटा परिवारले मात्रै चलाउने पारिवारिक जस्तो भएकाले निरङ्कुश, अथवा उनीहरूले चाहिँ कुनै पनि नागरिकहरूलाई कुनै पनि स्वतन्त्रता नदिइकन सम्पूर्ण अधिकार आफूमा राखेर चलाएको हुनाले त्यसलाई निरङ्कुश। अर्को क्वेसन, राणा शासन विरुद्धको पहिलो सङ्गठन कुन सङ्गठनलाई मैले अघि भनेको थिएँ, खोइ कमेन्टमा लेख्नुहोस् त कुन सङ्गठन अरे? होइन नेपाल, प्रचण्ड गोर्खा। कसले लेख्नुभयो? अब यस्तो फास्ट स्क्रोल भएको छ, नामै पढ्न भ्याएको छुइनँ है मैले। प्रचण्ड गोर्खा। नेपालको पहिलो राजनीतिक दल प्रजा परिषद कहिले स्थापना भएको थियो? कहिले? अघि हामीले कहिले स्थापना भएको भनेको थियौँ? 1993। कसले लेख्नुभयो? सरेर कता कता पुगिसक्यो, कसैले 97 98 लेख्नुभयो होइन है, 1993। अर्को, नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलन किन महत्त्वपूर्ण मानिन्छ? किन नेपाली काङ्ग्रेसको बैरगनीय सम्मेलन किन महत्त्वपूर्ण मानिन्छ? खोइ त, ओहो तपाईँहरूको कार्य म्यासेजिङै यहाँ स्क्रोल भएन क्या, एकैचोटि धेरैजनाले गरेपछि त्यस्तो हुन्छ। ल, बैरगनीय सम्मेलन चाहिँ किन इम्पोर्टेन्ट थियो त भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने यही सम्मेलनले चाहिँ के गर्यो त भन्दाखेरि राणा शासन विरुद्ध हतियारसहितको आन्दोलन गर्ने निर्णय गर्यो र त्यसैले के गर्यो त भन्दाखेरि राणा शासनको विरुद्धको आन्दोलनलाई निर्णायक मोडमा पुर्यायो नि त, त्यसै कारणले यो महत्त्वपूर्ण थियो। अर्को दिल्ली सम्झौता भनेको के हो? 2007 सालको फागुन 1 गते होइन, राणा राजा त्रिभुवन र नेपाली कङ्ग्रेस बीच भएको एउटा सम्झौतालाई, दिल्लीमा भएको एउटा सम्झौतालाई हामी के भन्छौँ? दिल्ली सम्झौता भन्छौँ होइन। अर्को मुक्ति सेना भनेको के हो? मुक्ति सेना भनेको के होला भन्नु त? अघि मैले भनेको थिएँ त, मुक्ति सेना भनेको के हो? मुक्ति सेना भनेको चाहिँ के हो भने नेपाली कङ्ग्रेसले राणाहरूको विरुद्धमा सशस्त्र आन्दोलन गर्नको लागि भनेर बनाइएको एउटा सेना थियो यो मुक्ति सेना भनेको, नेपाली कङ्ग्रेसको है, त्यति भन्दै भइहाल्छ। अब डाक्टर केआई सिंह को थिए? उनले किन दिल्ली सम्झौताको विरोध गरे? अघि हामीले भनेको छौँ डाक्टर केआई सिंह को थिए अरे? राणाहरूको 2007 सालको राणा विरुद्धको सशस्त्र आन्दोलनमा पश्चिमतिरका के थिए? कमान्डर थिए डाक्टर केआई सिंह। र उनले किन सम्झौताको विरोध गरेका थिए त भन्दा उनी दिल्ली सम्झौता भइसकेपछि पनि राणा नै प्रधानमन्त्री भएको कुरामा उनी असन्तुष्ट थिए, त्यसैले उनले विरोध गरेका थिए। यो कुरालाई हेर्नु पर्यो है। अब लामो उत्तर आउने प्रश्नहरू यसमा त दुईटा भेरी सर्ट क्वेसन, एउटा लङ क्वेसन आउने हो नि त होइन। 7 मार्क्स र 2 मार्क्स गरेर 9 मार्क्सको कुरो बुझ्नु होला है यो इतिहासबाट।
अब 2007 सालमा भएको दिल्ली सम्झौताका सकारात्मक र नकारात्मक पक्षहरूलाई समीक्षा गर्नुहोस् भनौँ। अब what may be the positive aspect, what may be the negative, हेरौँ है दुइटैलाई होइन। अब अर्को प्रश्न, 2007 को क्रान्ति हुनुका कुनै चार कारणहरू बुँदागत रूपमा राखी छोटो व्याख्या गर्नुहोस्। चारवटा कारण लेख्नु पर्यो बुँदागत रूपमा र त्यसको व्याख्या पनि गर्नु पर्यो। त्यो क्वेसन यहाँ भएका मध्येमा होमवर्क सेक्सनमा गएर हेर्नु होला, यहाँ भएका मध्येमा केही क्वेसनहरू एज अ होमवर्कको रूपमा दिएको छ। त्यहाँ दिल्ली सम्झौता भनेको के हो, यहाँ क्वेसन मार्क छुटेछ। दिल्ली सम्झौताको मुख्य शर्तहरू उल्लेख गर्नुहोस् होइन। मुख्य शर्त अघि हामीले चार पाँचवटा शर्त पढ्यौँ नि, हो त्यही हो क्या। राजा त्रिभुवन नै वैधानिक राजा हुने होइन, एउटा पाँच पाँचजना मिलेर 10 जनाको एउटा मन्त्रीमण्डल बन्ने, आन्तरिक मन्त्रीमण्डल होइन, 2 वर्षभित्रमा चाहिँ संविधान सभा विधानसभाले संविधान बनाउने कुराहरू भएको थियो नि, हो ती नै। 2007 सालको क्रान्तिले जहानिया शासनको अन्त्य र निरङ्कुश शासनको प्रादुर्भाव गरेको थियो। यस भनाइको पक्ष वा विपक्षमा अर्को आफ्नो तर्क पेश गर्नुहोस्। यो अर्को प्रश्न। अर्को प्रश्न के भयो? 2007 सालको क्रान्तिका पृष्ठभूमिदेखि दिल्ली सम्झौतासम्म भएका चार महत्त्वपूर्ण घटनाहरू र तिनको प्रभाव क्रमबद्ध रूपमा लेख्नुहोस् होइन। यस्ता क्वेसन आउन सक्छन् है, विचार गर्नु है होइन। अब ल जाउँ, अब 2007 सालमा भएको दिल्ली सम्झौताका सकारात्मक र नकारात्मक पक्षलाई हेरौँ है। सकारात्मक पक्ष के थिए? यो सम्झौताले 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य गरेर देशमा प्रजातन्त्रको स्थापना भयो, यो सकारात्मक। अर्को सकारात्मक के रह्यो? राणा शासनको अन्त्यसँगै देशमा शिक्षा, स्वास्थ्य तथा विकासको लहर छायो, जनताहरू स्वतन्त्र भए, यो अर्को होइन। अर्को के भयो? नेपालमा पूर्वाधारको क्षेत्रमा पनि उल्लेख्य विकास भयो होइन, यिनीहरू भए। अब अर्को चाहिँ यहाँ अझै के आएन त भन्दाखेरि जस्तै नेपालको चाहिँ के अरे डिप्लोमेटिक रिलेसन, दौत्य सम्बन्धहरू विस्तार भयो, यो कुराहरू यहाँ हाल्नु पर्छ, यो आएन, त्यसलाई थप्नु होला। अर्को अब त्यो कारणहरू हुनुपर्नेमा नकारात्मक पक्ष यो कहाँबाट एकछिन पख्नु है, त्यहाँ एउटा नकारात्मक पक्ष चाहिँ आएन छ। अब यो चार कारणहरू अर्को क्वेसन चाहिँ आइसकेछ क्या। 2007 को क्रान्ति हुनुका चार कारणहरू बुँदागत रूपमा राखी व्याख्या गर्नुहोस्। के के कारणहरू? राणा शासनको अन्याय र दमनपूर्ण शासन एउटा कारण, राजनीतिक दलहरूको स्थापना हुनु अर्को कारण। सबै व्याख्या चाहिँ मैले गरिनँ, तर कारण चाहिँ भने है तपाईँहरूलाई। आन्दोलनको लहर भनेको संसारभरि नै आन्दोलनको एउटा लहर चल्यो त्यतिखेर त्यो। अर्को राणाहरू बिचको आन्तरिक कलह होइन, अनि अर्को जनतामा राजनीतिक चेतनाको अभिवृद्धि होइन। यी चाहिँ कुरा के रह्यो त भन्दाखेरि राणा शासन 2007 सालको क्रान्ति हुनुका कारणहरू है यिनीहरू होइन। के के? राणाको अन्याय होइन, अन्याय र दमनपूर्ण शासन होइन, राजनीतिक दलहरूको स्थापना हुनु, आन्दोलनको लहरै चल्यो त्यतिखेर, राणाहरू बिचको आन्तरिक कलह, जनतामा राजनीतिक चेतनाको अभिवृद्धि होइन, यो भयो। अब अर्को क्वेसन, 2007 सालको क्रान्तिका पृष्ठभूमिदेखि दिल्ली सम्झौतासम्म भएका चार महत्त्वपूर्ण घटनाहरू तिनको प्रभाव क्रमबद्ध रूपमा लेख्नुहोस् भनौँ, प्रभाव पनि भनौँ होइन। अब के के ए घटना र प्रभाव यहाँ टेबलमै छ, ल हेर्नुहोस् ल। घटना के, परिणाम, प्रभाव के भन्ने कुरा हेर्नुहोस् है। जस्तै 2007 साल असोज हो त्यो, त्यहाँ अलिकति प्रिन्ट मिस्टेक भएको रहेछ है। असोज 11 र 12 गते भारतको बैरगनियामा भएको नेपाली काङ्ग्रेसको प्रथम महाधिवेशन, यो एउटा के घटना। यसले परिणाम के ल्यायो? यो महाधिवेशनले देशमा राणा शासनका विरुद्धमा सशस्त्र विद्रोह गर्ने प्रस्ताव पास गर्यो, देशव्यापी आन्दोलन चर्कियो, यसको परिणाम यो भयो। यसरी बुझ्नु पर्यो है। अब अर्को के भयो? अर्को कारणमा हेरौँ, 2007 साल कार्तिक 23 गते राजा त्रिभुवन सपरिवार दिल्ली प्रस्थान होइन, उनी दिल्ली प्रस्थान गरे। यसले के हो? राजा त्रिभुवनले आन्दोलनलाई सहयोग गर्दै राजगद्दी त्याग गरी दिल्ली प्रस्थान गरेपछि आन्दोलनले नयाँ मोड लियो, राणाहरूलाई थप दबाब पर्यो र त्यही बिचमा राणाले 2.5 वर्षका ज्ञानेन्द्रलाई राजा बनायो, तर त्यसको सबैतिरबाट विरोध भयो। ज्ञानेन्द्रलाई राजा पनि बनाएका थिए मोहन शमशेरले त्रिभुवन नभइसकेपछि, तर त्यसको विरोध भयो, भारतले पनि त्यसलाई समर्थन दिएन। अर्को मुक्ति सेनाको गठन, नेपाली कङ्ग्रेसले एउटा मुक्ति सेना भनेर मुक्ति सेना गठन गर्यो, यसले प्रभाव पार्यो के? प्रभावलाई हेरौँ है। नेपाली सेनाले गठन गरेको, ए नेपाली काङ्ग्रेसले, यो सेनाले होइन, नेपाली काङ्ग्रेसले गठन गरेको मुक्ति सेनाले देशका सम्पूर्ण भूभाग कब्जा गरी राणाहरूको शासन काठमाडौँमा मात्र सीमित गरिदियो। एउटा यो हैन, काठमाडौँमा मात्रै सीमित भयो उनीहरू। अब अर्को एउटा यो प्रभाव भयो। अर्को एउटा कारण के, 2007 साल फागुन 7 गते भएको दिल्ली सम्झौता। अब यो दिल्ली सम्झौताले के प्रभाव पार्यो यता हेरौँ। दिल्ली सम्झौताले पारेको प्रभावमा कतैबाट पनि आन्दोलन निस्तेज गर्न नसक्ने भएपछि राणाहरू भारत सरकारलाई गुहार्न पुगे र 2007 साल फागुन 1 गते भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा त्रिपक्षीय वार्ता मार्फत समाधान खोजियो। यो प्रभाव यसरी लेखिदिनु भयो भने, टेबलमा लेखिदिनु भयो भने झन् दामी होइन। टेबलमै भएन भने पनि घटना लेख्दै त्यसको परिणाम अनि अर्को घटना परिणाम भनेर हो त्यसरी गर्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। अब अर्कोमा जाउँ। ल आजको हामीले पढ्ने क्रमलाई सक्यौँ, यति नै थियो आज। र अब हेर्नुहोस् है, अब अलिकति अब योभन्दा अगाडिको अब अरू सेसनहरूमा चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि उसमा जान्छौँ है। हामी अलि Q&A question आन्सरको सेसनलाई मैले अलिकति यो तपाईँहरूको एक्जाम हुनुभन्दा अगाडि तपाईँहरूको त्यो कुरालाई मध्यनजर गर्दै मैले त्यो गर्ने विचार गरेको छु। त्यसमा चाहिँ के छ भने क्वेसन आन्सरहरू जस्तै तपाईँहरूलाई निशेषाधिकार भनेको के हो थाहा छ? ल निशेषाधिकार भनेको ल भन्नुहोस् त होइन। यस्ता खालका एक मार्क्सका क्वेसनहरू आउन सक्छन् होइन। ती कुरालाई हामीले हेर्नु पर्यो राम्रोसँगले, ती कुराहरू भए होइन। अब अलिअलि सर्दैछ होइन। अब निशेषाधिकार भनेको के हो, कसरी लेख्नु भएको रहेछ अलिअलि होइन। Veto power used by 5 major countries of the UNO, 5 major countries of the UNO होइन है, दीक्षान्त चौहान भाइले लेख्नु भएको छ। संयुक्त राष्ट्र सङ्घका सुरक्षा परिषदका 5वटा स्थायी सदस्यले प्रयोग गर्ने असाधारण अधिकार। त्यो अधिकार चाहिँ के हो त भन्दाखेरि त्यो एउटा कुनै राष्ट्रले 5वटा राष्ट्रमध्येमा एउटा कुनै राष्ट्रले के गर्न सक्छ, महासभाले गरेको निर्णयलाई के गर्न सक्छ, अस्वीकार गर्न सक्छ। हो त्यो कुरालाई हेर्नु होला है होइन। हो त्यसरी गर्नु पर्यो भन्ने कुरा हो होइन। अब जस्तै एउटा क्वेसन सोधौँ तपाईँलाई, योभन्दा अगाडि मैले भनिसकेको छु पढाउँदा को को जोडिने भयो त, नेपालमा प्रधानमन्त्री को हुन सक्छ भनेर एउटा प्रश्न आयो भने होइन, प्रधानमन्त्री को हुन सक्छ भनेर प्रश्न आयो भने तपाईँहरू के उत्तर लेख्नुहुन्छ ल भन्नु त, हेरौँ त त्यहाँ। नेपालमा प्रधानमन्त्री को हुन सक्छ भनेको छ, केपी शर्मा ओली लेखाएको छ, ऊ त प्रधानमन्त्री हो, को हुन सक्छ चाहिँ कुरो हो। मान्छेका नाम लेखिरहनु भयो। तपाईँहरूलाई मैले अस्ति त्यत्रो पढाएको, तपाईँहरू कहाँ कहाँ जानुभयो त, कति पढ्नुभयो तपाईँहरूले भन्ने कुरो देखियो है। यहाँ मान्छेका नाम हुन्छ प्रधानमन्त्री हुने नेपालमा? हो, कसले एकजनाले लेख्नुभयो प्रतिनिधि सभाको कुनै एकजना सदस्य हो, त्यो राइट आन्सर छ। यहाँ स्क्रोल एकदम फास्ट भएको कारणले गर्दा मैले नाम पढ्न भ्याइनँ। जसले प्रतिनिधि सभाको कुनै एउटा सदस्य भन्नुभयो नि, that is right answer होइन। अब त्यसरी बुझ्नुभयो, त्यस पछाडि पनि को को नाम लेखिरहनु भएको छ कसले होइन। तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने कुरालाई ख्याल गर्नुहोस् है। ल आजलाई यति नै, आजको समय सकियो। अब भोलि अथवा अर्को क्लासमा फेरि हामी Q&A मा जान्छौँ है, अब हामी क्वेसन आन्सरमा। ल हस् त, धन्यवाद।